पटक भनेका छौँ, कृपया यो स्थानबाट हटिदिनु होला।
हाम्रो सेवक हो, हामी बाँचुन्जेल तपाईँहरूले सेवा गर्ने हामी जनताको हो। तर आज घुसखोरीको पछाडि लागेर तपाईँहरूले अन्डा गरेर पाउनुहुन्न, तपाईँहरूले अन्डा गरेर पाउनुहुन्न।
मलाई किन धकेलेन? किन धकेलेन मलाई? मलाई यहाँ भएको मान्छे उहाँ पुऱ्याउँदैछ, तपाईँहरूले जे गर्छ हामी किन पुलिस प्रशासनले मलाई धकेलेर उहाँ पुऱ्याउनु हुँदा छ पुलिस प्रशासनलाई जनता चारैतिरबाट घेर्नु, गोलीको भारमा जनता नडराउनु।
बाटो हेर्दैन यो नेपाली जनताले, नेपाली युवाले कसैको बाटो हेर्दैन। हामी नै प्रधानमन्त्री हो, हामी नै प्रधानमन्त्री, हामी नै राजा,
एउटा असुल ग्यास र गोलीको भरमा जनतालाई भगाएको छ भने आज जनता भाग्नेवाला छैन। एउटा असुल ग्यास र गोलीको भरले जनता भागेको छ भने आज जनता भाग्दैन।
भित्र किन बस्छ? भने यहाँ आइज भन्नु।
यत्र
जनयुद्धमा 17-18 हजार नेपाली मरिए भने रबि लामिछानेको लागि म एउटा नेपाली मर्दैमा केही हुन्न। जनता जागिसके तपाईँहरू नहाँस्नुहोस्, एबिसिडी तपाईँहरू कोही नहाँस्नुहोस् है, तपाईँहरू कोही नहाँस्नुहोस्। तपाईँहरूको लट्ठी लिएर बन्दुकले मात्र हुन्थ्यो भने हामीले हेरिसक्यौँ, अब त्यो हुन्न। गोली हान्नुहोस्।
जनता चारैतिरबाट घेर्नु, गोलीको भारमा जनता नडराउनु।
प्रशासन पछि हट, प्रशासन
किन?
प्रचण्ड पद राजीनामा दे। सबै सत्ताको कोही पनि म पार्टीको मान्छे होइन, सबै सत्ताको हरेक मान्छेले राजीनामा दे।
गणतन्त्र भने
हामी जस्ता बेरोजगार युवाहरू यहाँ सडेर बस्ने, हाम्रो कर तिरेर तपाईँहरूलाई पाल्नुपर्ने हामीले।
यिनीहरू 80 लाख नेपालीलाई विदेशमा लगेर रेमिटेन्स बिताएर आफ्नो पेट पाल्ने कुकुरहरू हाम्रा तिरेको करबाट चिल्लो।
म पनि पुलिस प्रशासनकै मान्छे हो, मेरो बुवा पनि निगरानी इन्सपेक्टर हो, मेरो बुवा आज बितेर जानुभयो, तर यो देशको लागि तपाईँहरूलाई दिएको यो संस्था यो देशले त्यही हो।
यही हो
हामी आज झुकेर बस्नुपर्ने, तपाईँहरू पनि सर्वसाधारण हो हामी जस्तै, तर यो देशखोरी नेताहरूले जे भन्यो त्यही मान्नुपर्छ। यो कुन चाहिँ कानुन हो? यो कुन चाहिँ कानुनमा लेखेको छ?
नेता जनतामाथि नेता जनता आएका छन्, नेता त हामी यस्तो देशमा जन्मिएका छौँ कि बेलायतका प्रधानमन्त्रीले मलाई अरू सरकारको कुनै सेना सोच्दा डर लाग्दैन, जति नेपाली गोर्खालीसँग डर लाग्छ भने हामी त्यस्तो देशको नागरिक, हाम्रो विरुद्ध प्रहरी लाग्ने।
पुलिस जनताको सेवा गर्ने, जनतालाई उ गरेर पाइँदैन, दमन गर्न पाइँदैन। हामी अगाडि बढ्न पाउनुपर्छ यहाँ। हामी अगाडि बढ्न पाउनुपर्छ। प्रहरी हाम्रो साथी हो भने हामीलाई निर्धक्क तरिकाले अगाडि जानु।
तपाईँहरू हाम्रो सेवक हो, तपाईँहरू हाम्रो सेवक हो। हामी बाँचुन्जेल तपाईँहरूले सेवा गर्ने हामी जनताको। तर आज घुसखोरीको पछाडि लागेर तपाईँहरूले अन्डा गरेर पाउनुहुन्न, तपाईँहरूले अन्डा गर्न पाउनुहुन्न। अब यो दिन गइसके, अब यो दिन गइसके। नेपाली जनता रवि दाई जिन्दाबाद, मानव अधिकार
किन धकालेन? किन धकालेन मलाई? मलाई यहाँ भएको मान्छे उहाँ पुऱ्याउँदैछ, तपाईँहरूले जे गर्छ हामी जान्छौँ, हामी। किन पुलिस प्रशासनले आइमा धकालेर उहाँ पुऱ्याउनु हुँदा छ पुलिस प्रशासनलाई किन जनता चुप लागेको? जनता नमर्ने हो, जनता नमर्ने साला जनता।
नुन खाएर बचेको तपाईँहरू सरकारी कर्मचारी हो, यो कुरा नबिर्सिनुहोस्।
तपाईँहरूको लागि हो,
हामीले तिरेका छौँ है, यो चाहिँ दिमागमा रहिरहोस्। तपाईँको बाल बच्चादेखि लिएर परिवार आज पालेका छन्।
छोयो रे, कसलाई छोयो? हामी ट्याक्स तिरेर महिना
गराउन हामीलाई पनि रहर होइन, बाध्यता।
आँसु पनि आइरहेको अवस्था। असली ग्यास चाहिँ एकदमै असली ग्यास।
हामी आउनु ढोका उभिरहेको छौँ। के भन्यो?
जानु जानु, हस्पिटलबाट जानु।
जानु न त, जानु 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 त।
भनेको 3 बजे हामीले कार्यक्रममा के समापन गरिसकेको हो, गरिसकेको आन्दोलन गर्न आउँछन् ल।
फेरि पनि समर्थकहरू आउन जारी छ। उहाँहरूलाई परसम्म खेदाइएको थियो र फेरि पनि फर्केर आउँदै हुनुहुन्छ उहाँहरू। र अब भने चाहिँ यहाँ रवि दाईका समर्थकहरू एकदमै कम भइसकेको छ र अब यहाँ आन्दोलन गर्न नदिने भनेर घोषणा पनि गरिसक्नु भएको छ। हेरौँ आज बेलुकासम्म के कस्तो रूप लिन्छ, यहाँ के कस्तो गतिविधि हुन्छ, सबै जानकारी गराउने छु। भिडियो हेर्दै गर्नुहोला र सब्सक्राइब गर्दै गर्नुहोला।